धरतीबाट बिदा लिने बेला उहाँको भएको थिएन। अल्पायुमै उहाँको मृत्यु भयो। त्यो चाहिँ दुःखद पक्ष छ। मैले यो भिडियो बनाइरहँदा मलाई पनि दुःख भइरहेको छ, पीडा भइरहेको छ। उहाँको समाचार यसरी प्रस्तुत गर्नु पर्ला अथवा उहाँको बारेमा यसरी बोल्नु पर्ला भन्ने लागेको थिएन मलाई। खैर, ईश्वरले शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति प्रदान गरौँ र उहाँलाई हार्दिक श्रद्धाञ्जली, स्वर्गमा बास होस्। आजै मात्र भर्खर 2 घन्टा अगाडि उहाँको निधनको खबरले म मात्रै होइन, करोडौँ उहाँका विश्वभर छरिएर रहनुभएका फ्यानहरू मर्माहत हुनुभएको छ, दुखी हुनुभएको छ। र उहाँले गाउनुभएको गीतहरू धेरै चर्चित, युवा पुस्ताको मनमनमा बस्ने खालको गीत। उहाँले नेपाली फिल्म पनि खेल्नुभयो, हिन्दी गीत पनि गाउनुभयो, नेपाली गीत त गाउने नै हुनुभयो। उहाँ भारतीय नागरिक भए पनि नेपाली मूलको प्रतिनिधित्व गर्नुहुन्थ्यो। सिक्किम, दार्जिलिङ, मिजोरम, नागाल्यान्ड, मणिपुर, जहाँ जहाँ नेपाली वासीहरूको बसोबास छ, नेपालीत्व झल्किने जहाँ जहाँ जनसमुदायहरू छन् उनीहरूका बिचमा त उहाँ चर्चित हुनुहुन्थ्यो नै, किनभने उहाँले कल्चरली ती क्षेत्रहरूको प्रतिनिधित्व गर्नुहुन्थ्यो। तर त्यति मात्रै होइन, उहाँले गाउनुभएको हिन्दी गीतको कारणले विश्वभरमा उहाँको करोडौँ फ्यानहरू थिए। इन्डियन आइडलबाट आफ्नो करियर सुरु गरेर आफ्नो बलबुतामा उहाँ यहाँसम्म आइपुग्नु भएको थियो र बडो अनुशासित, मिलनसार, हँसिलो मुस्कान थियो उहाँको। उहाँको पर्सनालिटी राम्रो थियो र बडा सौहार्दपूर्ण तरिकाले पत्रकारहरूसँगको भेटघाट हुन्थ्यो। उहाँ नेपाल आइरहँदा हामीले धेरैचोटि उहाँका भिडियोजहरू, उहाँका कभरेजहरू गरेका छौँ। उहाँको एकमात्र सन्तान छोरी को निम्ति सुटिङबाट समय पाउने बित्तिकै उहाँले विशेष समय छुट्याउनुहुन्थ्यो। छोरी को बुवा भएसँगै उहाँले छोरीको निम्ति बढी समय छुट्याउने, श्रीमती एयर होस्टेस भएको कारणले श्रीमती पनि काममा व्यस्त, आफू पनि काममा व्यस्त, यद्यपि समय मिल्ने बित्तिकै उहाँ चाहिँ छोरीलाई बढी समय दिनुहुन्थ्यो। उहाँ एक असल पिता हुनुहुन्थ्यो र असल श्रीमान पनि, र असल कलाकार त हुनु नै भइहाल्यो, जसको प्रशंसा हामीले नगरिरहन सक्दैनौँ। समग्रमा उहाँ विश्वभर चर्चित हुनुहुन्थ्यो। उहाँले दर्जनौँ नेपाली फिल्ममा अभिनय गर्नुभयो। पछिल्लो समय उहाँ सलमान खान अभिनीत चलचित्रको कामबाट फर्केर घरमा आराम गरिरहनु भएको थियो, आफ्नो छोरीलाई समय दिइरहनु भएको थियो। यद्यपि उहाँ रहनु भएन, बडा दुःखद कुरो। उहाँलाई ईश्वरले शान्ति प्रदान गरोस्, मृत आत्माको शान्ति होस् र स्वर्गमा बास होस् उहाँको। उहाँ एउटा असल कलाकार। यो उमेर उहाँको बित्ने उमेर थिएन, यो धरतीबाट बिदा लिने बेला उहाँको भएको थिएन। अल्पायुमै उहाँको मृत्यु भयो।
त्यो चाहिँ दुःखद पक्ष छ। मैले यो भिडियो बनाइरहँदा मलाई पनि दुःख भइरहेको छ, पीडा भइरहेको छ। उहाँको समाचार यसरी प्रस्तुत गर्नु पर्ला अथवा उहाँको बारेमा यसरी बोल्नु पर्ला भन्ने लागेको थिएन मलाई। खैर, ईश्वरले शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति प्रदान गरौँ र उहाँलाई हार्दिक श्रद्धाञ्जली। स्वर्गमा बास होस्।